नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सरकार र डाक्टर केसीका प्रतिनिधिबीच शिक्षा मन्त्रालयमा वार्ता जारी। चिकित्सा शास्त्र अध्ययन संस्थानका डीन डाक्टर केपी सिंहद्वारा राजीनामा। संविधान संशोधन प्रस्तावको विरोधमा आज दोस्रो दिन पनि संसद बैठक अवरुद्ध। 5 नम्बर प्रदेशमा विरोध प्रदर्शन जारी। संक्रमणकाल लम्बिँदै जाँदा जनता निराश। सोलुखुम्बुका भूकम्प पीडित अझै टहरामै कष्टपूर्ण दैनिकी बिताउन बाध्य। नगद संकलनको काम नसकिँदा पीडितले राहत रकम पाएनन्। फ्रान्सका राष्ट्रपति फ्रान्सवा ओलान्डद्वारा दोस्रो कार्यकालका लागि चुनाव नलड्ने घोषणा। ओलान्डको कार्यकालमा आतंकवादी आक्रमण र बेरोजगारी ह्वात्तै बढेको विश्लेषण। र एशिया कप महिला क्रिकेट प्रतियोगितामा नेपाली टिमको खराब प्रदर्शन। प्रतियोगितामा नेपालले एक खेल पनि जित्न सकेन।
चिकित्सा शास्त्र अध्ययन संस्थानका डीन डाक्टर केपी सिंहले राजीनामा दिनुभएको छ। डाक्टर गोविन्द केसीको अनसनको 20औं दिनमा सिंहले आज त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया समक्ष राजीनामा दिएको पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा सिंहले अनन्य मित्र डाक्टर गोविन्द केसीको जीवनभन्दा आफ्नो पद ठूलो नभएको भन्दै राजीनामा दिएको बताउनु भएको छ।
आजको मितिदेखि लागू हुने गरी उहाँको जीवन रक्षा चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन पदबाट राजीनामा दिएको छु।
त्रिभुवन विश्वविद्यालयले सिंहलाई 19 दिन अघि डीन नियुक्त गरेको थियो। डीन नियुक्ति भएकै दिन डाक्टर केसी वरिष्ठताका आधारमा डीन नियुक्ति हुनुपर्ने, डीन नियुक्तिमा चलखेल गर्ने विश्वविद्यालयका उपकुलपति तीर्थ खनियालाई बर्खास्त गर्नुपर्ने लगायतका 10 सूत्रीय माग राखी अनसन बस्नु भएको हो। निवर्तमान डीन सिंहले पदभार सम्हालेको छोटो अवधिमै सरकारले निर्धारण गरेको एमबीबीएस र एमडी अध्ययन शुल्क लागू गराउने निर्णय गराउनु भएको थियो। अनसनरत डाक्टर केसीको जीवन रक्षाका लागि दबाब दिन भन्दै आज देशभरका सरकारी अस्पतालका चिकित्सकहरूले आकस्मिक बाहेकका सम्पूर्ण सेवा बहिष्कार गरेका थिए। 4 दिनदेखिको लगातारका वार्ता असफल भएपछि डाक्टरहरू सशक्त आन्दोलनमा उत्रिएका हुन्। यसैबीच सरकार र डाक्टर केसीका प्रतिनिधिबीच अहिले शिक्षा मन्त्रालयमा वार्ता भइरहेको छ। चिकित्सा क्षेत्रमा सुधारको माग गरी अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै आज मकवानपुरका स्वास्थ्य कर्मीले पनि 2 घण्टा स्वास्थ्य सेवा बन्द गराए। जिल्ला अस्पताल हेटौडामा स्वास्थ्य कर्मीहरूले 10 बजेदेखि 12 बजेसम्म ओपीडी सेवा बन्द गरेका थिए। डाक्टर केसीको समर्थनमा जिल्लाका प्राथमिक स्वास्थ्य केन्द्र, निजी अस्पताल र क्लिनिकले समेत 2 घण्टा स्वास्थ्य सेवा बन्द गरे। यहाँका चिकित्सक र स्वास्थ्यकर्मीले डाक्टर केसीको आन्दोलनलाई सरकारले बेवास्ता गरेको भन्दै मंगलबारदेखि हातमा कालो पट्टी बाँधेर काम गरिरहेका छन्। उता धनकुटा, झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, उदयपुर, धनुषा र महोत्तरीमा पनि अस्पतालको 2 घण्टा उपचार सेवा बन्द गरेको समाचार प्राप्त भएको छ। यसैगरी कैलाली, कञ्चनपुर, बाँके र बर्दियामा पनि केसीको जीवन रक्षाको माग गरेर चिकित्सकले 2 घण्टा अस्पतालको आकस्मिक बाहेकका उपचार सेवा बन्द गराएका थिए। संविधान संशोधन प्रस्तावको विरोधमा उत्रिएका नेकपा एमाले सहितका विपक्षी दलहरूले आज दोस्रो दिन पनि व्यवस्थापिका संसद बैठक अवरुद्ध गरेका छन्। संसद बैठक शुरू भए लगतै नेकपा मालेका महासचिव सीपी मैनालीले सरकारले संसद सचिवालयमा दर्ता गराएको संविधान संशोधन प्रस्तावको विरोध गर्दै प्रस्ताव फिर्ता नभएसम्म बैठक सुचारू हुन नसक्ने बताउनुभयो। उहाँले संविधान अनुसार सरकारलाई सीमाङ्कन फेरबदल गर्ने अधिकार नभएको समेत दावी गर्नुभयो। प्रदेश विभाजनका पक्षमा स्थानीय जनता नभएको भन्दै उहाँले अंगीकृत नागरिकता र भाषाको सवालमा पनि सरकारले विदेशी इशारामा काम गर्न खोजेको आरोप लगाउनुभयो।
5 नम्बर प्रदेशबाट पहाडी जिल्लाहरू हटाउने कुरा छ, यो मैले अघि नै भनिसकेँ, यो अस्वीकार्य कुरा छ सभामुख महोदय, संविधानले पनि त्यो दिएको छैन। सभामुख महोदय, यसको साथसाथै अरू धेरै पनि कुराहरू त्यो संशोधन मार्फत आइरहेका छन्। म सबै कुरालाई विस्तारमा मैले जानै पर्दैन। काम भएन।
सत्तारूढ दलका सांसद रामहरि खतिवड़ाले कार्यसूचीमा रहेको निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल अघि बढाउन माग गर्नुभएको थियो। विपक्षीहरूले बैठक अवरुद्ध गरेपछि सभामुख ओमसरी घरतीले दलहरू मिल्नुको विकल्प नभएको भन्दै छलफल र सहमतिका आधारमा अघि बढ्न आग्रह गर्नुभएको थियो। संसदको अर्को बैठक 19 गते आइतबारका लागि बोलाइएको छ।
उता 5 नम्बर प्रदेश टुक्र्याउने गरी संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावको विरूद्ध आज तेस्रो दिन पनि विभिन्न जिल्लामा विरोध प्रदर्शन भएका छन्। 5 नम्बर प्रदेश टुक्र्याउने प्रस्ताव फिर्ता लिनुपर्ने माग सहित रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी र कपिलवस्तु लगायतका जिल्लामा आज पनि विरोध प्रदर्शन भयो। रूपन्देहीको बुटवलमा विभिन्न संघ संस्थाको अगुवाईमा जिल्लामा छुट्टा छुट्टै विरोध जुलुस निकालिएको छ। प्रदेश विभाजन जोड्ने नभई तोड्ने किसिमबाट आएको भन्दै प्रतिपक्ष एमाले र सत्तारूढ दलका प्रभावशाली केन्द्रीय नेताहरू समेत विरोध कार्यक्रममा सहभागी भएका थिए। बन्दका कारण 3 दिनदेखि बुटवलको जनजीवन प्रभावित भएको छ। विरोध स्वरूप बुटवलमा जनमत संग्रह पनि गरिएको छ। 5 नम्बर प्रदेश टुक्र्याउने प्रस्ताव विरूद्ध नेपाल विद्यार्थी संघले बुटवलको पुष्पलाल पार्कमा बिहान 8 बजेदेखि 12:30 बजेसम्म मतपेटिका राखेको थियो। गुल्मीमा आन्दोलनकारीले जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिको मुख्य गेटमा प्रदर्शन गर्दै कर्मचारीलाई कार्यालय प्रवेशमा रोक लगाएका थिए। मुख्य गेटमा आन्दोलनकारीले धरना दिएपछि कर्मचारीले कार्यालय प्रवेश नगरी फर्किएका थिए। उता रूपन्देहीको बुटवलमा प्रदेश नटुक्र्याउन माग गर्दै बिहानैदेखि प्रदर्शन भयो। पाल्पामा पनि बिहानैदेखि प्रदर्शन भएको छ। युवा विद्यार्थीले पाल्पाका बजार, कल कारखाना, स्कूल तथा क्याम्पस बन्द गराएका थिए। बन्दका कारण पाल्पाको तानसेन लगायतका ग्रामीण भेगका साथै सिद्धार्थ राजमार्ग र गुल्मी अर्घखाँची जाने सड़क समेत दिनभर अवरुद्ध भयो। नेकपा एमाले कास्कीले संविधान संशोधनको प्रस्ताव फिर्ता लिन माग गर्दै आज पोखरामा पनि विरोध प्रदर्शन गरेको छ। उता बाँकेको नेपालगंजमा बिहानैदेखि विरोध प्रदर्शन भयो। नेकपा एमाले र थारू समुदायका नेताले 5 नम्बर प्रदेशलाई टुक्र्याउने प्रस्ताव फिर्ता हुनुपर्ने माग राख्दै विरोध र्याली र सभा गरेका छन्। कैलालीमा पनि संविधान संशोधन विधेयक विरूद्ध थरुहट थरुवान संयुक्त संघर्ष समितिले आन्दोलनको घोषणा गरेको छ।
प्रदेश नम्बर 5 बाट संसदमा प्रतिनिधित्व गरेका प्रमुख दलका नेताहरूले 5 नम्बर प्रदेश टुक्र्याउने गरी भएको संशोधन प्रस्ताव फिर्ता नहुँदासम्म आस्था र पार्टीबाट माथि उठेर आन्दोलन जारी राख्ने बताएका छन्। बुटवलमा शुक्रबार आयोजित प्रदेश नम्बर 5 स्तरीय भेलामा एमाले उपाध्यक्ष वामदेव गौतम, विष्णु पौडेल, माओवादी केन्द्रका टोप बहादुर रायमाझी, कंग्रेसका चन्द्र भण्डारी लगायतका नेताहरूले प्रदेशका नागरिकको अहित र देश विखण्डनका लागि ल्याइएको विधेयकलाई असफल बनाउने चेतावनी दिए। पहाड़ र तराई जोडेर बनेको प्रदेश टुक्र्याउने विधेयक कुनै आस्था, पार्टी र सम्प्रदायको माग नभएकाले डटेर लड्ने उनीहरूको भनाइ छ। हरेक राजनीतिक परिवर्तन अघि राजनीतिक स्थायित्व दिने बाचा गर्ने दलहरू सत्तामा पुगेपछि भने सत्ता स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्। दलहरूको सत्ता स्वार्थका कारण संक्रमणकाल लम्बिँदै जाँदा नागरिक भने निराश हुँदै गएका छन्।
हामी नेपाली त्यस्ता अभागी बनेका छौँ जोसँग प्रशस्त सम्पत्ति भएर पनि गरिब बन्नु परेको छ, जोसँग प्रकृतिको चाहिँ प्रचुर साधन स्रोत भएर पनि राजनीतिक इच्छा शक्तिको अभावमा देशको सम्पूर्ण शक्तिलाई परिचालन गर्ने वैज्ञानिक योजनाको अभावमा हामी गरिब भएर संसारमा भौतारिनु पर्ने स्थिति बनेको छ।
एक दशक अघि शान्ति सम्झौता हुँदा तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले बोलेको र दाहाल आफै दुई पटक प्रधानमन्त्री भइसकेपछिको अहिलेको अवस्थामा खासै फरक छैन। कुनै न कुनै बहानामा दलीय नेतृत्व राजनीतिक स्थिरता कायम गर्न असफल हुँदा जनतामा निराशा बढ्दै गएको छ।
उहाँहरूले देशमा शान्ति, सुख, समृद्धि ल्याउने, देशको विकास गर्ने, आफ्नो सहरको विकास गर्ने पनि भनेका थिए, तर कुनै पनि बाचा उनीहरू पुरा गर्न सकेका छैनन्। उनीहरूले कुर्सीको तानातानी मात्रै चाहिँ गरिराखेका छन्।
दोस्रो जनआन्दोलनपछि मानिसले धेरै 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 आशा गरेका थिए, अब त हामीले शान्ति पाउला, सुख पाउला, देश प्रगतिको बाटोमा लम्केला भनेर सोचेका थिए। तर त्यसो हुनुको सट्टा यहाँ धेरै पदलोलुपताका कुराहरू आए। नेताहरूमा झन्झन भ्रष्टाचारको प्रवृत्ति बढ्दै गयो, जनताहरू दुखी हुँदै गए।
राजनीतिक परिवर्तनमा सधैँ अघि हुने नेतृत्व त्यसलाई संस्थागत गर्न भने सधैँ चुक्दै आएको छ। संविधान सभाबाट बल्ल तल्ल संविधान बनाएका दलहरू कार्यान्वयनका लागि पनि एकजुट हुन सकेका छैनन्। हरेक परिवर्तनलाई मिलेर संस्थागत गर्ने भन्दा दलहरू सत्ता स्वार्थमा लागेको नागरिकको गुनासो छ।
नेताजीहरू आफै समस्या सिर्जना गर्नुहुन्छ र त्यसको अब समाधानका लागि भनेर फेरि जनतालाई रुमल्याइराख्नुहुन्छ। यसरी यो चाहिँ नि यो गेम अब धेरै टु मच भइसक्यो। जनताको धैर्यको बाँध टुट्ने अवस्था भइसकेको छ।
नेताजीहरूले आफ्नो कुर्सीको लडाईँमा, खास गरी हामीले यहाँ जनताहरूले के बुझेको छ भने नेताजीहरूले आफ्नो कुर्सीको लडाईँमा मात्रै यिनीहरू इङ्गित भएका छन्, देश र जनताको हितमा उहाँहरूले काम गरिराख्नु भएको छैन। त्यसकारणले हामी के भन्न चाहन्छौँ भने देशको पक्ष, जनताको पक्षमा नेताजीहरूले एकजुट भएर यो अहिले संविधानको कार्यान्वयनको पक्ष जुन कुरो छन् त्यो पनि गर्नु जरुरी छन्।
लामो समय राजनीतिक संक्रमणको पीडा भोगेका जनताले संविधान बनेसँगै स्थायी लोकतन्त्र र स्थिर सरकारको अपेक्षा गरेका थिए। दलहरूले पनि अब मुलुकमा राजनीतिक अधिकारका लागि लड्नुपर्ने दिन सकिएको भन्दै उपलब्धिको स्थायित्व र आर्थिक समृद्धिमा अघि बढ्ने प्रतिबद्धता जनाउँदै आएका थिए। तर दलगत स्वार्थका कारण देश र जनताको हितको कुरा गर्ने अनि काम नगर्ने प्रवृत्तिले राजनीतिक संक्रमण हट्न सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ राजनीतिक ब्युरो, काठमाडौँ।
राजनीतिक अस्थिरताको अन्त्यका लागि नेताहरूलाई के सुझाव दिनुहुन्छ भनेर आज हामीले चितवन, वीरगंज, उदयपुर र महेन्द्रनगरका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
यस्तो स्थितिमा सबैजना एक भएर, एकजुट भएर देशलाई निकास दिन लाग्नुपर्छ, व्यक्तिगत स्वार्थमा लाग्नुपर्छ।
जुन जायज माग छ त्यो जायज मागलाई सम्बोधन गर्नु पर्यो र देशलाई एउटा निकासतर्फ लानु पर्यो।
जारी भइसकेको संविधान कार्यान्वयन गर्ने हो भने तीन दल चाहिँ एक ठाउँमा रहनुपर्छ।
निर्वाचनमा थ्रेसहोल्डको चाहिँ व्यवस्था नभएका कारणले पनि धेरैभन्दा धेरै राजनीतिक दलहरू जन्मिए, जसले गर्दाखेरि राम्रो काम गर्ने, अगाडि जाने, देश विकासमा जाने भन्दा पनि एउटा चाहिँ सधैँ भागभन्डा र किचलोमा फसेको जस्तो हामीलाई लाग्छ।
विदेशी पैसा खाएर विदेशी डलर अनुसार नियम कानुन बनाउँछन्।
संविधान गतिशील हो र संविधान संशोधन हुनुपर्दछ, तर प्रक्रियागत ढंगले त्यो संशोधन हुनुपर्दछ।
निर्वाचनमा जाने र निर्वाचनमा 2/3 बहुमत ल्याएर जनतासँग मत मागेर अनि संविधान संशोधन के गर्नुपर्छ?
दलको मुख्य उद्देश्य त समाजको सेवा गर्नु होस्, जनताको भलाइ गर्नु होस्, देशको सुधार गर्नु हो, विकासको लागि हुन् ती दलहरू। र यसैले मेरो गोरुको 12 टक्का भन्ने कुरालाई छोड्नुपर्छ।
पहाडिया अतिवाद वा मधेसी क्षेत्रीय अतिवादले चाहिँ राष्ट्रलाई झन्झन सङ्कटमा पुर्याउँछ। सबै मिल्न जरुरी मैले देखेको छु।
म क्रेडिट लिन्छु भनेर काम गर्नु भएन। सबै राजनीतिक दलहरू एक रूपमा आउनु पर्यो, देशको लागि भनेर काम गर्नु पर्यो।
सहमति भएका विषयमा कार्यान्वयन गर्दै जाने र सहमति हुन नसकेका महत्त्वपूर्ण विषयहरूमा जनताको मत लिएर जनमत संग्रह गरेर निर्णय गरेपछि जनताले गरेको फैसलालाई राजनीतिक दलका नेतृत्वले कार्यान्वयन गर्दै जाने।
अब बाँकी समाचार। मधेसी मोर्चाका संयोजक महन्त ठाकुरले सत्ताधारी दलहरूले आफ्नो वर्चस्व हुने गरी प्रदेशको सीमाङ्कन हेरफेर गर्न लागेकाले संविधान संशोधन प्रस्ताव आफूहरूलाई मान्य नहुने बताउनु भएको छ। आज राजधानीमा आयोजित साक्षात्कारमा तमलोपा अध्यक्ष ठाकुरले संशोधनमा सीमाङ्कन, भाषा र माथिल्लो सदनको प्रतिनिधित्वका विषयमा परिमार्जन सहित प्रस्ताव आए समर्थन गरिने बताउनुभयो।
अहिलेको भर्खर जुन संशोधन आएको छ डिमार्केसन सीमाङ्कनको विषयमा, त्यसबाट त एउटा कुरा प्रष्ट भएको छ कि सत्ताधारीहरू र सत्ताका दावेदारहरू अथवा स्टेटले आफ्नो वर्चस्व, आफ्नो प्रभुत्व राख्दै यो सीमारेखा कोरेको छ संघको, संघीय राज्यको। त्यसै कारण यो बदल्नु पर्ने हो, यसमा चेन्जको आवश्यकता छ। हामीले यसलाई स्वीकार गर्न अप्ठ्यारो महसुस गरिरहेका छौँ। त्यसै कारण यसमा परिमार्जनहरू हुनुपर्छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मधेसवादी दलहरूलाई संविधान संशोधनमा लचिलो भएर प्रस्तुत हुन आग्रह गर्नुभएको छ। सुनसरीको इटहरीमा आज आयोजित कार्यक्रममा कंग्रेस सभापति देउवाले मधेसको मागलाई ध्यानमा राखी संविधान संशोधन प्रस्ताव ल्याइएकाले लचकता बनाउन मधेसवादी दललाई आग्रह गर्नुभएको हो।
कुनै पनि हालतमा तिनवटा निर्वाचन हुनु जरुरी छ। त्यो भएन भने नेपालको संविधान कार्यान्वयन हुँदैन। तिनवटा निर्वाचन गर्न लागि हामी सबै एक अगाडि बढ्नुपर्छ। यसमा चाहे मधेस देशका केन्द्रीय दलहरू हुन्, एमाले हुन्, सबै पार्टी हुन्, हामी यसमा अगाडि बढौँ। यो संविधानको संशोधनमा पनि सबै आएर समाधान गर्नु।
पहिले नै सहमति गरेको विषयमा नेकपा एमाले बखेडा झिकेको उहाँको भनाइ छ।
नेकपा एमाले सम्बद्ध युवा संघ नेपाल र विद्यार्थी संगठन अनेरा सोभियोले संविधान संशोधन प्रस्ताव फिर्ता गर्न दबाव दिँदै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सरकारले संसदमा दर्ता गराएको संशोधन प्रस्ताव फिर्ता गर्न माग गर्दै युवा संघ र अनेरा सोभियोले संयुक्त विरोध जुलुस निकालेका हुन्। प्रदर्शनकारीले संशोधन प्रस्ताव राष्ट्र र जनताको पक्षमा नभएको भन्दै फिर्ता नलिएसम्म आन्दोलन जारी रहने बताएका छन्। नयाँ बानेश्वरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै विद्यार्थी नेताहरूले संविधान कार्यान्वयनका लागि तीनै तहको निर्वाचनको मिति तोक्न सरकारसँग माग गरेका छन्। सरकारले भूकम्प अति प्रभावित जिल्लामा घर बनाउन पहिलो किस्ता बापतको 50,000 रूपैयाँ वितरण गर्न नसकिरहेका बेला कम प्रभावित जिल्लाहरूमा भने अहिलेसम्म लगत संकलनको काम पनि हुन सकेको छैन। जाडो मौसममा सोलुखुम्बुका भूकम्प पीडित अस्थायी टहरोमै कष्टपूर्ण दैनिकी बिताउन बाध्य छन्।
भूकम्प गएको 1.5 वर्ष बितिसक्दा समेत पुनर्निर्माणको रकम उपलब्ध नहुँदा हिमाली जिल्ला सोलुखुम्बुका भूकम्प पीडितहरूको चिसो हिउँद टहरामै बित्ने भएको छ। पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट कम प्रभावित सोलुखुम्बुमा लगत संकलनको काम सुरु गरेको छैन।
सुनाउँछन् टिभीमा पनि दिन्छ भन्छन्, खोइ अहिलेसम्म कुराकानी केही छैन। उनीहरूलाई यसो चाहिँदा मात्रै जनता, नभए खै अहिलेसम्म हेरविचार केही छैन।
जिल्लाको माथिल्लो पर्यटकीय पदमार्ग चौरीखर्क, नाम्चे, खुमजुङ लगायत क्षेत्रका सर्वसाधारणले आफ्नै लगानीमा घर बनाइसके पनि तल्लो भेग, गोली, चौलाखर्क, भकान्जे, काकु, बासा लगायत क्षेत्रका सर्वसाधारण भने सरकारी अनुदानको पर्खाइमा छन्।
हिमालको नजिक हो, धेरै जाडो छ, अब टहरामा बस्दा धेरै समस्या छ। सरकारले चाहिँ सबभन्दा छिटोभन्दा छिटो राहत दियोस्।
धेरै साथीहरूले मलाई पनि फोन गरेर यसमा किन ढिलाइ भएको छ भनेर सोधिरहनु भएको छ। यसलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर हामी अगाडि बढ्ने जमर्को गर्न खोजेका छौँ।
भूकम्पले सोलुखुम्बुका 8462 घर पूर्ण रूपमा क्षति भएका छन्। आर्थिक अवस्था कमजोर भएकाहरू बारीको पाटोमा अस्थायी टहरा बनाएर रात गुजारिरहेका छन्। उनीहरूले जाडो अघि नै अनुदान रकम उपलब्ध गराइदिन सरकारलाई आग्रह गरेका छन्। कान्तिपुर समाचारको लागि विक्रम श्रेष्ठ, सोलुखुम्बु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचनमा जान प्रधानमन्त्रीले गर्नुभएको आग्रहलाई संघीय गठबन्धनले अस्वीकार गर्नुलाई के भन्नुहुन्छ? ए माग सम्बोधन नभएर, बी संविधान कार्यान्वयन गर्न नदिने नियत र सी दबावको राजनीति। जनमतको ताजा परिणाम यस्तो छ। ए माग सम्बोधन नभएरमा 34%, बी संविधान कार्यान्वयन गर्न नदिने नियतमा 33% र सी दबावको राजनीतिमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, भूकम्प पीडितलाई रकम उपलब्ध गराउन भइरहेको ढिलाइलाई के भन्नुहुन्छ? ए सरकारी उदासीनता, बी सुस्त प्रशासन र सी जनदबावको कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूबीचको असहमति हटाउन संयोजनकारी भूमिका निर्वाह गर्न सभामुख ओन्सरी घरतीलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भवनमा उहाँहरूबीच भएको भेटमा राष्ट्रपति भण्डारीले दलीय सहमति जुटाई संसदका गतिविधि अघि बढाउन सभामुखलाई आग्रह गर्नुभएको हो। भेटमा राष्ट्रपति भण्डारीले पछिल्लो अवस्थामा राजनीतिक दलहरूबीच संसदमा देखिएको बेमेलको अवस्था अन्त्य गर्न प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गरेको बताउनु भएको थियो। जवाफमा सभामुख ओन्सरी घरतीले सहमतिका लागि सहमतिको वातावरण बनाउन आफू सदैव तयार रहेको बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका दलले संसद अवरुद्ध गर्दा आज दोस्रो दिन पनि अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफल प्रभावित भएको छ। छलफल सकेर महाअभियोग समितिमा पठाउने तयारी भइरहँदा संविधान संशोधन प्रस्ताव विरुद्ध विपक्षी दलहरूले सदन अवरोध गरेपछि महाअभियोग प्रस्ताव अनिश्चित बनेको हो। एमाले सचिव भीम आचार्यले संविधान संशोधन प्रस्ताव घातक भएकाले त्यसलाई फिर्ता गरे मात्र महाअभियोगको प्रक्रिया अघि बढाइने बताउनुभयो।
छिटोभन्दा छिटो त्यो संशोधन प्रस्ताव फिर्ता गराएर त्यो मुठभेडको अवस्था रोक्ने र संसदको अरू कार्यसूची त आफ्नो प्रक्रिया अनुसार अगाडि बढिहाल्छ।
तर महाभियोग प्रस्ताव पनि त आफैमा महत्त्वपूर्ण हो, तपाईँ के गर्नु भनिरहनु भएको छ?
महत्त्वपूर्ण हो, तर यो चाहिँ के भने छिटो आज यो उहाँहरूले फिर्ता गरिदिनु, भोलि नै त्यो सुरु भइहाल्छ, त्यसमा कुनै बाधा त छैन। यसले त देशमा सिँगो मुठभेड ल्याउने भयो, ध्रुवीकरण बढाउने भयो, निर्वाचन बिथोल्ने भयो, कार्यान्वयन प्रक्रिया बिथोल्ने भयो।
कार्कीले पदीय आचरण विपरीत काम गरेको भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रका 100 57 सांसदले कार्तिक 3 गते महाभियोग प्रस्ताव दर्ता गराएका थिए। राष्ट्रिय राजनीतिक जटिल बनिरहेका बेला सरकारको नेतृत्वमा रहेको माओवादी केन्द्र भने पार्टीका बैठक बोलाउने र स्थगित गर्ने काममै रुमल्लिएको छ। केन्द्रीय कार्यालयको आजका लागि बोलाइएको बैठक पनि अन्तिम समयमा स्थगित गरियो। यसअघि माओवादीले 4 पटक महाधिवेशन आयोजक समिति र 2 पटक पोलिट ब्यूरो बैठक स्थगित गरिसकेको छ। राजनीतिक घटनाक्रमका कारण पर्ख र हेरको अवस्थामा रहेको माओवादी केन्द्रले बैठक स्थगित गर्नुलाई चाहिँ पार्टीको आन्तरिक कारण देखाउँदै आएको छ।
खास गरेर हामी विभिन्न समूहबीचमा जुन एकता बनेर माओवादी केन्द्र बन्यो, त्यसपछि सामान्यतया अब एकता प्रक्रियाको मान्छे छुटाउन नहुने, को सिनियर को जुनियर आदि इत्यादि हुँदा हुँदै यो अलिकति सांगठनिक किचलोमा जस्तो फस्न पुग्यो।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भारतको नयाँ दिल्लीमा 12 बुँदे समझदारी गर्नु त्रुटिपूर्ण भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्रीहरू तथा विभिन्न विज्ञहरूद्वारा लिखित एवं विजय कुमार पौडेलद्वारा सम्पादित पुस्तक नेपाल भारत सम्बन्ध विगत, वर्तमान र भविष्यको लोकार्पण गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले नेपालकै राजनीतिज्ञका कारण विदेशी हस्तक्षेप बढेको बताउनुभयो। उहाँले शान्ति सम्झौताको आधार नेपालमै बने पनि 12 बुँदे समझदारीमा नेपाल बाहिर हस्ताक्षर गरेर गल्ती गरेको महसुस भएको बताउनुभयो।
हामीले माओवादीको विरुद्ध पछि जो बृहत शान्ति सम्झौता 12 बुँदे समझदारी जुन गर्यौं, त्योभन्दा बृहत शान्ति सम्झौताभन्दा पहिले त्यो गर्दाखेरि हामीले दिल्लीमा गर्नु सबभन्दा ठुलो त्रुटि वास्तवमा भएछ। यहाँ अहिले एमालेका जिम्मेवार साथीहरू पनि हुनुहुन्छ। वास्तवमा त्यो 12 बुँदे समझदारी नेपालभित्रै सुरु भएको छ।
पुस्तकमाथि टिप्पणी गर्दै नेकपा एमालेका नेताहरू शंकर पोखरेल, योगेश भट्टराई सहित अन्य वक्ताहरूले भारतले अस्वाभाविक रूपमा हस्तक्षेप गरेर छिमेकीमाथि गर्नुपर्ने सामान्य व्यवहार समेत नगरेको बताएका थिए। यसै अवसरमा गोपी रमण उपाध्यायद्वारा लिखित पूर्वीय भौतिकवाद पनि लोकार्पण गरिएको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बनेको आयोगको समयावधि 3 महिना मात्रै बाँकी रहँदा आयोगले महत्वपूर्ण काम नै सुरु गर्न सकेको छैन। आयोग बनेको 2 वर्षको अवधिमा प्रारम्भिक जाँचबुझ र छानबिन मात्र भएको छ। 2 वर्ष अवधि सकिए पनि कानून बमोजिम 1 वर्ष थपिए आउँदो माघपछि विस्तृत छानबिनमा जाने आयोगको योजना छ।
द्वन्द्वका दुवै पक्ष, त्यति बेलाको राज्य पक्ष र त्यति बेलाको विद्रोही पक्ष, दुवै पक्षले बेपत्ता पार्ने कार्य जो गरेका छन् त्यसलाई चाहिँ बेपत्ता पार्ने कार्यको परिभाषाको रूपमा चाहिँ परिभाषित गरेको बेहोरा चाहिँ।
कानूनभित्र समाजले आज राजधानीमा आयोजना गरेको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन विषयक अन्तर्क्रियामा बेपत्ता व्यक्तिको छानबिनका लागि अझै पनि कानून बन्न नसकेकाले चुनौती थपिएको आयोगले जनाएको छ। आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकले अहिलेसम्म पनि बेपत्ता पार्नेलाई अपराधीकरण गर्ने कानून बन्न नसक्नु, स्रोत साधनको अभाव भइरहनु जस्ता समस्याले चुनौती थपेको बताउनुभयो। कार्यक्रममा द्वन्द्व पीड़ितहरूले द्वन्द्वकालीन मुद्दा हेर्न बनेको आयोगको कामप्रति नै शंका व्यक्त गरेका थिए।
सिंचाईको भरपर्दो व्यवस्था नभए पनि कपिलवस्तुमा व्यावसायिक रूपमै माछा पालन गर्नेको संख्या बढेको छ। सरकारले व्यावसायिक रूपमा माछा पालनमा लागेका किसानलाई सिंचाई सुविधा दिन सके भारतबाट आयात हुने बासी माछा खानुपर्ने थिएन।
जनकपुर, रूपन्देही लगायतका जिल्लामा माछा पालन व्यवसाय फस्टाएका बेला कपिलवस्तुमा पनि व्यावसायिक माछा पालन हुन थालेको छ। भरपर्दो सिंचाई सुविधा, सहुलियत दरमा ऋण र व्यवसायको बीमाको व्यवस्था भए यहाँ उत्पादित माछाले यस क्षेत्रकै माग धान्न सक्छ।
6% ब्याजको चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ। त्यो अहिले गभर्मेन्ट ल्याएको छैन, त्यसले कागजमा मात्रै ल्याएको छ, सीमित गरेको छ।
कपिलवस्तुमा करिब 1000 ताल तथा पोखरीमा 700 घर परिवारले व्यावसायिक रूपमा माछा पालन गर्दै आएका छन् भने वार्षिक 2000 मेट्रिक टन माछा उत्पादन हुन्छ। 20 करोड रुपैयाँ लगानी भएको यो व्यवसायमा 35 करोड बराबरको कारोबार हुन्छ।
कृषि विकास कार्यालय कपिलवस्तुको तथ्याङ्क अनुसार करिब 700 मत्स्य व्यवसायी कृषकहरूले 1000 पोखरी तथा ताल तलैयामा मत्स्य पालन गरी करिब 35 करोड बराबरको कारोबार हुने गरेको छ।
कपिलवस्तुमै माछा उत्पादनका लागि आवश्यक पर्ने पोखरी निर्माण र बाह्रै मास पानीको व्यवस्थाका साथै सहुलियत दरमा ऋण उपलब्ध हुन सके भारतबाट आयातित हुने औषधि हालेको बासी माछा खानुपर्ने बाध्यता हट्ने थियो। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
25 मेगावाट क्षमताको अपर मादी जलविद्युत आयोजनाको निर्माण कार्य पूरा भएको छ।
काशीको सिल्दुजुरे गाविस स्थित अपरमादी जलविद्युत आयोजना निर्माणको काम सकिएसँगै उपकरण परीक्षणको काम पनि पूरा भएको छ। 2 सातासम्म गरिएको परीक्षणमा खराबी नदेखिएको आयोजनाले जनाएको छ। परीक्षण उत्पादन गर्न लागेको आयोजनाले एक महिनाभित्र पूर्ण क्षमतामा विद्युत उत्पादन गर्ने जनाएको छ।
डिसेम्बरभित्रै हामी विद्युत प्राधिकरणको लेखनाथ सब स्टेसनलाई चाहिँ विद्युत दिन सक्ने अवस्थामा हुन्छौँ।
4200 मिटर लामो सुरुङ मादी खोलाको पानीलाई 116 मिटर पेनस्टक पाइप मार्फत बिजुली उत्पादन गर्न लागि हो। विद्युत गृहमा 12.5 मेगावाट क्षमताका दुईवटा फ्रान्सिस टर्बाइन जडान गरिएको छ। झण्डै 7 अर्ब रुपियाँको लागतमा आयोजना निर्माण पूरा भएको छ। उता खोटाङमा पनि स्थानीय मेवा खोला जलविद्युत आयोजनाको काम सम्पन्न भई विद्युत उत्पादन हुन थालेको छ। साप्सु कालिका पावर कम्पनीले दिक्तेल नगरपालिका स्थित मेवा खोलाबाट 996 किलोवाट क्षमताको विद्युत उत्पादन गरेपछि खोटाङ जिल्ला लोडसेडिङ मुक्त भएको छ। विद्युत उत्पादन भएपछि जिल्लाको 46 गाविसको 11,500 घरधुरीलाई विद्युत पुगेको छ। थप 1500 घरधुरीलाई पनि विद्युत वितरण गरिने नेपाल विद्युत प्राधिकरण खोटाङका प्रमुख पुरुषोत्तम रेग्मीले बताउनु भएको छ। 2070 साल मंसिरबाट साप्सु कालिका हाइड्रो पावर कम्पनीले आयोजनाको काम सुरु गरेको हो। नेपालमा सिपमूलक कार्यक्रम नहुँदा नेपाली युवाहरूको वैदेशिक रोजगार यात्रा सुरक्षित र मर्यादित हुन नसकेको सरोकारवालाहरूले बताएका छन्। ललितपुरमा आयोजित दक्षिण एसियामा सुरक्षित आप्रवासन कार्यक्रममा कूटनीतिक नियोगका अधिकारीहरूले श्रम गन्तव्य मुलुकमा आप्रवासी कामदार अहिले पनि हिंसा र शोषणको चपेटामा रहेको बताए। श्रम गन्तव्य मुलुकका सरकारसँग आफ्ना कामदारका अधिकार बारे कूटनीतिक पहल तथा आप्रवासन बारे दीर्घकालीन सरकारी नीति नहुँदा कामदारका समस्या समाधान हुन नसकेको बताइएको छ। अधिकारीहरूले खाडी देशका लागि नेपाली नियोगले पनि आफ्ना कामदारको अधिकारका विषयमा प्रभावकारी कार्य सम्पादन गर्न नसकेको बताए। कामदार साक्षरताको कार्यक्रम प्रभावकारी नहुँदा चोर बाटो हुँदै खाडी मुलुक पुग्ने महिला कामदार बढ़िरहेको भन्दै देशलाई व्यवस्थित गर्न उनीहरूले सरकारलाई सुझाव दिएका छन्। हाल नेपालबाट मासिक 32,000 भन्दा बढ़ी युवा वैदेशिक रोजगारीमा गइरहेको सरकारी तथ्याङ्क छ।
पूर्व अर्थमन्त्री रामशरण महतलाई यादव प्रसाद पन्त अनुसन्धान तथा विकास प्रतिष्ठानले सम्मान गरेको छ। आर्थिक उदारीकरण मार्फत नेपाली अर्थतन्त्रलाई नयाँ दिशा प्रदान गरेको भन्दै महतलाई अभिनन्दन गरिएको प्रतिष्ठानले जनाएको छ। सम्मान तथा पुरस्कार वितरण समारोहमा पूर्व अर्थमन्त्री महतले आफूले लिएको उदारीकरणको नीतिले राम्रो प्रतिफल दिइरहेको जिकिर गर्नुभयो। उहाँले अर्थमन्त्रीहरू कहिले लोकप्रिय बन्न नसक्ने भन्दै आफ्ना बारेमा भएको आलोचनाको खण्डन पनि गर्नुभयो।
मैले पहिलो 2048 सालमा बनाउन बस्दाखेरि देशको कुल राजस्व 12 अरब थियो, अहिले झन्डै 600 अरबको राजस्व आउँछ। यसले गर्दाखेरि कतिपय विकासका आयोजनाहरू त्यस बखतमा कुनै पनि महत्त्वपूर्ण योजना एउटा आयोजना।
पूर्व अर्थमन्त्री र गभर्नर समेत रहनुभएका अर्थविद यादव प्रसाद पन्तको 92औं जन्म जयन्तीका अवसरमा प्रतिष्ठानद्वारा स्थापित पत्रकारिता पुरस्कार अन्नपूर्ण पोस्ट दैनिकका सम्पादक युवराज घिमिरेलाई प्रदान गरिएको छ। यसैगरी स्वर्गीय पन्तकी धर्मपत्नी रमादेवी पन्तको नाममा स्थापना गरिएको समाजसेवा पुरस्कार सिन्धुपाल्चोकमा कार्यरत संस्था आदिवासी जनजाति उत्थान केन्द्रलाई प्रदान गरिएको छ।
सरकार र डाक्टर केसीका प्रतिनिधिबीच शिक्षा मन्त्रालयमा वार्ता जारी छ। यस विषयमा थप जानकारी दिन हाम्रा संवाददाता नारायण किलम्बु अहिले शिक्षा मन्त्रालयबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नारायणजी,
हजुर
वार्ता के भइरहेको छ हामीलाई जानकारी दिनुहोस् न।
अनिताजी, अहिले पनि शिक्षा मन्त्रालयमा डाक्टर केसी पक्षधर चिकित्सक र सरकारी वार्ता टोलीबीच वार्ता जारी नै छ। वार्ता सकारात्मक रूपमा अगाडि बढिरहेको भन्ने चाहिँ हामीलाई जानकारी दिएको छ। यो जुन डाक्टर केसीले उठाएका विभिन्न मागहरूमध्ये चाहिँ कसरी माग समाधान गर्न सकिन्छ भनेर एउटा ड्राफ्ट चाहिँ तयार गरिएको अवस्था छ। त्यो ड्राफ्टमा चाहिँ जुन आज चिकित्सा शास्त्र अध्ययन संस्थानका डिनले राजीनामा दिइसकेपछि जुन अहिले रिक्त रहेको त्यो डिनमा चाहिँ 3 दिनभित्र चाहिँ डिन नियुक्ति गर्ने अनि जुन त्रिभुवन विश्वविद्यालयका भिसीको सम्बन्धमा चाहिँ छानबिन गर्न एउटा कमिटी गठन गर्ने लगायतका विषयहरू रहेको एउटा ड्राफ्ट तयार गरेको छ। त्यो ड्राफ्टको बारेमा चाहिँ थप डाक्टर केसीसँग उहाँ छलफल गरेर यदि डाक्टर केसीले चाहिँ ती ड्राफ्टको विषयमा चाहिँ ड्राफ्टमा भएका विषयहरू चाहिँ उहाँले चाहिँ ओके गर्यो भने सम्भवतः आजै सहमतिमा पुग्ने भन्ने चाहिँ हामीलाई जानकारी दिएको छ। अब केही समयपछि डाक्टर केसीलाई भेट्नको लागि चाहिँ उतै टिचिङ अस्पतालमा जाने भन्ने चाहिँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष मुक्तिराम श्रेष्ठले चाहिँ हामीलाई जानकारी दिएको छ।
हजुर, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्रालयबाट हाम्रा संवाददाता नारायण किलम्बु। सरकार र डाक्टर केसीका प्रतिनिधिबीच शिक्षा मन्त्रालयमा अहिले पनि वार्ता जारी छ, यसबारेमा हामीलाई जानकारी गराउनुहुँदै। अब पालो सामाजिक सञ्जालको।
शुक्रबार सामाजिक सञ्जाल ट्विटरमा डाक्टर गोविन्द केसी ह्यासट्याग धेरै बेर एक नम्बर ट्रेन्ड भयो। त्यस्तै संसद अवरुद्धदेखि सडक आन्दोलनसम्मले सामाजिक सञ्जाल निकै ततायो। डाक्टर गोविन्द केसीको अनसनका विषयमा विमल पोखरेल ट्विट गर्नुहुन्छ, एक दिन उपवास बस्दा कस्तो हुन्छ त्यो हामीलाई थाहा छ, तर यहाँ हाम्रै लागि डाक्टर केसी कैयौं दिनदेखि निराहार बसे। सोही विषयमा देवराज कार्की लेख्नुहुन्छ, गगन थापा जस्तो आशावान व्यक्ति स्वास्थ्य मन्त्री हुँदा पनि डाक्टर केसीको आन्दोलन 19-20 दिन लम्बिन्छ भने अब यहाँ कोहीबाट केही आशा गर्ने ठाउँ रहेन। नेकपा एमाले लगायतका विपक्षी दलले संसद अवरुद्ध गरेको विषयमा नारायण पौडेल फेसबुकमा लेख्नुहुन्छ, संसद बैठक अवरुद्ध गरुन्जेल एमाले सांसदले तलब भत्ता नलिने घोषणा गरे कसो होला? आफैले अवरोध गरेको अवधिको तलब भत्ता त कसरी लिनु गाँठे? त्यस्तै टायर बालेर आन्दोलन भइरहेको प्रति सचेत गराउँदै नवराज पाठक लेख्नुहुन्छ, वातावरणीय सन्तुलन कायम राख्न प्रत्येक युवाले कम्तीमा 2 बिरुवा रोपेर आफू जिम्मेवार मानव भएको प्रमाणित गरोस्। आज सडकमा टायर बाल्दा भोलिका सन्तति त्यसैका शिकार हुनेमा म निकै गम्भीर र चिन्तित छु।
थाइल्याण्डमा जारी एशिया कप महिला क्रिकेट प्रतियोगितामा नेपाल एक खेल पनि नजिते स्वदेश फर्कने भएको छ। प्रतियोगिताको अन्तिम खेलमा भारतसँग 79 रनको भारी अन्तरले पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। ब्याङ्कक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 120 रन बनाएको थियो। कप्तान रुबिना छेत्रीले शुरूआतमै भारतका लागि विकेट लिँदै नेपाललाई सफलता दिलाएकी थिइन्। उनले भिलासवामी भनिथालाई 21 र मेघनालाई 4 रनमा आउट गरेकी थिइन्। तर शिखा पाण्डेले आक्रामक ब्याटिङ गर्दै अभिजित 39 रन बनाएपछि भारत बलियो स्थितिमा पुगेको हो। भारतका लागि अनुजा पाटिलले 16 र मुजहात परवीनले 13 रनको योगदान दिए। नेपालकी सीता राणा मगर र करुणा भण्डारीले एक एक विकेट लिए। जीसँगै जारी प्रतियोगितामा 100% नतिजा निकाल्ने भारत एकमात्र टिम बनेको छ। जवाफी ब्याटिङ सुरु गरेको नेपालले आज पनि निकै कमजोर प्रदर्शन गर्यो। पुरै प्रतियोगिताभर खराब खेलेको ओपनिङ जोडी आज पनि पूर्ण रूपमा असफल बन्यो। 5 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले 9 रन बनाउँदा 3 विकेट खेर फालेको थियो। त्यसपछि थप 1 रन जोड्दा अरू 2 विकेट गुमाइसकेको नेपाल 21 रन बनाउँदा 16 ओभर 3 बलमा अल आउट भयो। यो नेपाली महिला क्रिकेटको इतिहासमा सबैभन्दा कम स्कोर हो। नवलपरासीको अमलटारीमा सम्पन्न अन्तर्राष्ट्रिय हात्ती पोलो प्रतियोगिताको उपाधि नेपालले जितेको छ। आज सम्पन्न फाइनल खेलमा टाइगर टप्स टस्कर्सले आइसल्याण्डको एलिफेन्ट्स पोलो गियरलाई 5 का विरुद्ध 8 गोलले हराउँदै उपाधि हात पारेको हो। टाइगर टप्सले शुरुआती 3 गोल खाए पनि पछि उत्कृष्ट पुनरागमन गर्दै प्रतियोगितामा च्याम्पियन बन्न सफल भयो। प्रतियोगितामा गालवया लज श्रीलंकाले तेस्रो स्थान हात पारेको छ। उसले पल ग्राफिन्स अमेरिकालाई 4 का विरुद्ध 6 गोलले हरायो। प्रतियोगितामा 7 देशका 8 समूहले सहभागिता जनाए।
थाइल्याण्डमा आजबाट सुरु भएको 8औं WBPF विश्व शारीरिक संगठन च्याम्पियनसिपको पुरुष 65 केजीमा नेपालका अनिल लाल श्रेष्ठ छैठौं भएका छन्। पटायामा भइरहेको प्रतियोगितामा अनिलको तौल समूहमा आयोजक थाइल्याण्डका 3 सहित 8 खेलाड़ीले प्री-जजिङ राउन्डमा प्रतिस्पर्धा गरेका थिए, तर अनिलले प्री-जजिङ राउन्ड पार गर्न सकेनन्। अनिलले आजै मास्टर्स 40 वर्षमाथि पनि प्रतिस्पर्धा गरेका थिए। काभ्रेमा जारी पाँचौं महिला तथा छैठौं राष्ट्रिय बीच भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधिका लागि नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बल बीच भिडन्त हुने भएको छ।
दोलालघाट स्थित इन्द्रावती खोलाको बीचमा आज भएको सेमिफाइनलमा पुलिसकी कोपिला उप्रेती र कमला पुनको जोडीले आफ्नै क्लबका निता शाह र मनिषा चौधरीको जोडीलाई 2-0 को सोझो सेटमा पराजित गरे। कोपिला र कमलाको जोडीले निता र मनिषाको जोडीलाई 21-15, 21-10 को सेटमा पाखा लगाउँदै फाइनलमा स्थान बनाएको हो। अर्को सेमिफाइनलमा सशस्त्रका रेशमा भण्डारी र निशाना बलालको जोडी पश्चिमाञ्चलकी अरुणा शाही र मन्जु गुरुङको जोडीलाई 21-15 र 21-12 को सोझो सेटमा स्तब्ध पार्दै फाइनल प्रवेश गर्यो। मालदिप्समा भएको नेशनल क्लब लीग भलिबल च्याम्पियनशीपमा उत्कृष्ट खेलाडी घोषित भएकी प्रतिभा मालीलाई न्यू डायमन्ड एकाडेमीले नगद सहित सम्मान गरेको छ। नेपाली राष्ट्रिय महिला भलिबल खेलाडी प्रतिभालाई न्यू डायमन्डले नगद 25,000 रुपैयाँ सहित सम्मान गरेको हो। यस्तै दर्शन ट्रान्सपोर्ट प्रणालीले पनि 5,000 तथा समाजसेवी महेश श्रेष्ठले 2,000 रुपैयाँबाट सम्मान गरे। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। चीनको चेङ्गदु पाण्डा केन्द्रमा रहेका वयस्क पाण्डाले त्यहाँ घुम्न जाने पर्यटकलाई निकै आकर्षित गर्छ। जाँदा जाँदै विश्वकै लोपोन्मुख प्रजातिको प्रजनन केन्द्र चेङ्गदुमा पाण्डा खेलेको दृश्य देखाउँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।